कसले समस्या देखाइहाल्यो बाइक।
अप्ठ्यारो छ बाटो चाहिँ, सानो छ। एकचोटि प्रदीप यहाँबाट तल खसेको। मकैबारी दर्याम दर्याम मकैबारी। हेलो सम्पूर्ण दर्शकवृन्द, नमस्ते। अनि फेरि पनि राई भिस्टाज युट्युब च्यानलमा स्वागत छ। म बसन्त राई आज पनि सदा झैँ फेरि पनि राइडिङ भ्लग लिएर आइसकेको छु। आज अनएक्सपेक्टेड भनौँ कि अनप्लानेड, साथीहरूले चाहिँ फेसबुकमा च्याट गरेर कहीँ घुम्न जाउँ न जङ्गलतिर, माथि लेकतिर, भोटेखर्क भन्ने हाइकिङतिर जाउँ भनेर म्यासेज गरेको हुनाले मैले पनि त्यसलाई ओके गरेर म चाहिँ लगभग रेडी भइसकेँ। अब यहाँ म हेलमेटमा क्यामेरा राख्छु, बाइक स्टार्ट गर्छु अनि साथीको घरतिर लाग्छु। त्यसपछि हामी भेटेर हाम्रो यात्रा सुरु हुन्छ। भिडियो हेर्दै गर्नुहोला। आजको भिडियो टोटल्ली अफरोडिङ हुनेछ। कस्तो हुन्छ राइडिङ हेर्दै गर्नुहोला। ल त साथीहरू, भिडियो सुरु भइसकेको छ। मैले तल नै भिडियो सुरु गरेको, तर त्यहाँ रङले मिस्टेकले चाहिँ भिडियो स्टार्ट भएन छ। अब चाहिँ स्टार्ट भयो। अब चाहिँ म प्रदीप भन्ने साथीको घर फर्स्टमा जान्छु, अनि त्यहाँबाट कहाँ कहाँ जान्छौँ के गर्छौँ त्यहाँबाट प्लानिङ हुनेछ। यो चाहिँ हाम्रो सोलुखुम्बुतिर जाने मेन हाइवे हो। अनि यहाँबाट यो शाखा रोडतिर चाहिँ प्रदीपको घर जान्छ। बाटो अप्ठ्यारो छ, अप्ठ्यारो छ बाटो चाहिँ, सानो छ। एकचोटि प्रदीप यहाँबाट तल खसेको। यो कसले बाँस फेरि यहाँ राखेको छ? रोड भन्ने मान्छेलाई थाहा छैन क्या। यहाँबाट एकचोटि प्रदीप तल खसेको थियो बाइकबाट। हामी चाहिँ नखसिकन जानुपर्ने हुन्छ। छैन त प्रदीप तल रहेछ प्रदीपको बाइक। प्रदीप कहाँ गयो? यता त छैन रहेछ। यो चाहिँ प्रदीपको घर हो। प्रदीपको घर आइसकेँ म। अब यहाँ चाहिँ अफ, फोन अफ भनिरहेछ। प्रदीपलाई भेटिसकेँ मैले चाहिँ, अनि भेटेर च्याट्टैसँगले सल्लाह बल्ल गरेर होइन, तलबाट प्रदीप आउँदैछ। उसको बाइक चाहिँ तल हाइवेमै छोडेको रहेछ। अनि म चाहिँ यहाँबाट आउँदैछु। प्रदीप तलबाट, म यहाँबाट। यहाँ चाहिँ सानो बाटो छ, मान्छे मात्रै हिँड्ने बाटो हो यो। यो चाहिँ निकै अप्ठ्यारो छ बाटो। यहाँ चाहिँ अलिक बाटो अझै पुर्नु पर्ने देखिन्छ। हावा बेन छ, ग्राउन्ड खाने छ, ग्राउन्ड खानेको हावा बेन। ए ल, यक्कला खर्नेको पनि है।
प्रदीपको घरमा चाहिँ हामीले कफी अनि केही बेकरीहरू जस्तै डोनट, पाउरोटीहरू खाएर हामी अहिले गलमे भन्ने ठाउँतिर अर्जुनलाई भेट्न जाँदैछौँ। अनि अर्जुनलाई भेटेपछि हामी तीन भाइ हाम्रो यात्रा सुरु गर्छौँ। भिडियो हेर्दै गर्नुहोला। अर्जुनले पनि खाजा पकाउँदैछु भनिसकेको छ। अर्जुनको घरमा पनि खाजा खाने हो। त्यसपछि हामी हाम्रो यात्रालाई निरन्तरता अघि बढाउँछौँ। हेर्दै गर्नुहोला।
मकैबारी दर्याम दर्याम मकैबारी। मकैबारीबाट ल्याम गई थकत।
अहिले चाहिँ हामी अर्जुनको घर पनि आइपुगेका छौँ र यहाँ अर्जुनलाई प्रिपेयर हुन अलिकति टाइम लाग्छ र उसले आलु अनि छ्याङ बनाएको रहेछ। हामी आलु र छ्याङ खाएर फेरि हामी निरन्तर अघि बढिसकेका छौँ। अहिले हामी चाहिँ खाली भन्ने ठाउँ आइपुगिसकेका छौँ। अर्जुनको घरबाट हिँडेको लगभग 10 मिनट भइसकेको छ। अर्जुन र प्रदीपको बाइक चाहिँ RTR 200 हो, मेरो चाहिँ FZS V3। अब अफरोडिङ स्पोर्ट बाइकहरूले त्यस्तो सजिलो त हुँदैन, तर पनि हामी आज अफरोडिङ निकै नै अफरोडिङ जाँदैछौँ। अहिले चाहिँ हामीले सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी र काठमाडौँतिर जाने मेन सडकलाई छोडेर हामी अहिले शाखा सडकतिर लाग्दैछौँ र यो बाटोमा चाहिँ बाइकहरू गाडीहरू केही पनि चल्दैन, किनभने यो बाटो चाहिँ सामुदायिक वनतिर जङ्गलतिर जाने बाटो हो।
दामी रहेछ, दामी रहेछ त ठाउँ।
त्यही भएर हेरौँ अगाडिको बाटोहरू कस्तो छ।
ल दाक्छु वस्तु गठाल। ए गजब पो रहेछ रोड नि। अब म तर्सिँदो रहेछ।
बाटोमा हामीले गाई बस्तु चराउँदै गरेका र हामीले चिनेका केही मानिसहरू भेट्यौँ। उहाँहरूसँग कुराकानी गर्दै जति उकालो गयो त्यति तलतिर देखिने सुन्दर गाउँको दृश्यहरू, हरिया डाँडा पाखाहरू हेर्दै हामी अगाडि बढिरह्यौँ। रोड पनि निकै नै उकालो थियो, तर सोचे भन्दा चाहिँ सहज नै लागेको थियो।
कुद भैरे कुद, कुद भैरे कुद।
चाहिँ जान्छ। झट्टै हान्नु त एकचोटि। ल त बग्दैन नि। ल ल भयो, अब त चढेरै ला। निक ओर्लेर ल्याउनु त। आयो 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 आयो। भिडियो आफ्नो भिडियोमा पनि अर्जुन आउँदैछ।
बल गर, बल गर, भतिजो, बल गर।
अब चाहिँ हामी रमाइलो ठाउँमा आइपुग्यौँ। ए यस्तो जङ्गल कता हो बाटो कहाँ हो? के हो यो? त्यहाँ त न ल्याम ल्याम चाहिँ त्यहाँ त चाहिँ म रोड नि यहाँ कता रहेछ। ए यहाँ जम हानिदिउँ। ल।
घुमाउनुहोस् दिनु है। यहाँ खेलियो खेलियो, पेट्रोल सिद्धाइयो, बाइक बिगारियो, थोत्रे पारियो, अनि फेरि अब अर्को चौरमा लाग्यो।
ले गाडी त के होइन। ठाउँ चाहिँ हाम्रो गाउँको यस्तो छ, हेर्नु सक्नु हुनेछ।
यहाँ चाहिँ भएर उठ्दो रहेछ नि। खै उठाउनु भनेको त यसरी उठाएर फोटो खिच्नु पर्ने खै।
फोटो खिचिदिउ।
सुन्दर चौरमा केही बेर हामी खेलेर रमाइलो गरेर फेरि हाम्रो यात्रा अगाडि बढायौँ। योभन्दा पनि ठुलो चौर अझै माथि रहेको हुनाले हाम्रो गन्तव्यसम्म हामी लाग्यौँ।
अब चाहिँ हामी फर्किँदैछौँ। यो बाटो चाहिँ माथि भोटेखर्क भन्ने घुम्ने मेला भन्ने ठाउँसम्म जाँदो रहेछ, तर हामी चाहिँ अहिले नै फर्किन लागेको। यता चाहिँ खनेको मात्रै रहेछ, केही त्यस्तो रोड खनेको मात्रै रहेछ। यहाँ केही गाडी हामी नै होला सायद फर्स्ट यो ठाउँमा बाइक लिएर आएको, अरू केही आएकै रहेनछ, तर रोड चाहिँ खनिसकेको रहेछ। सायद यताको घाँस दाउरा के के अब ल्याउन सजिलो होस् भनेर खोलेको हुनुपर्छ यो बाटो चाहिँ। तल चौर पुगेपछि चौरबाट म पर्खिन्छु साथीहरूलाई। आजको भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट चाहिँ अवश्य गरिदिनुहोस्। यस्तै यस्तै भिडियोहरू म ल्याइराख्नेछु। अनि बाइक पनि म चेन्ज गर्नेवालामा छु, अलिकति अफरोडिङ टाइपको होइन, एडभेन्चर टाइपको बाइक लिन मन छ मलाई चाहिँ। अनि त्यो बाइक लिएर फेरि भिडियो रेगुलर ल्याइराख्नेछु, हेर्दै गर्नुहोला। Hand brake, hand brake. साथीहरू यहाँ स्टोन देखाउँदैछन् जङ्गलभित्र। हामी चाहिँ अहिले यो जङ्गलमा छौँ। ए सिनिक्कै जङ्गल छ, भित्ता चढाउन रहर।
धेरै सामान त
अन्तिम हाम्रो डेस्टिनेसन चाहिँ यहाँसम्म रहेको थियो, तर हामी कति 15-20 मिनट माथि गयो होइन, तर हाम्रो प्लान चाहिँ यहाँसम्मको थियो।
अलिक माथि गयो, माथि गयो। हल्लाउँदै
जस बवाल अफरोडिङ भयो, फ्रेस पनि भयो। करिब करिब हामी कति 1200-1300 अल्टिच्युड त आयौँ होइन, कि 1000-1200 त आयौँ।
होला मेबी अलिक बढी चाहिँ 1200।
यही नै फेर्नुपर्छ है यो डल्लो सबै नै।
अनि 1000-1200 अल्टिच्युड चढ्दा पनि निकै नै शीतल हुने रहेछ।
त्यो चाहिँ घाटो लागेको लाग्नुपर्छ।
मेरो त ए मुख छोप्ने पनि यहाँ छ।
हेलमेट के हो?
अँ
स्प्रिङ हो यो, डल्लो यहाँ गयो।
उदेम राप्चो पातल जङ्गलमा आएको छौँ। हामी तिन भाइ अफरोडिङ राइडमा आएको, तर एकदमै मजा आयो, रमाइलो लाग्यो। यो एउटा मेमोरेबलै यो रहनेछ। हाम्रो बसन्त भाइ, अर्जुन भतिज, म तिनैजना आएको हो। अर्जुन भतिजाको बाइक अलिकति समस्या देखिएको छ। ओ अर्कोले समस्या देखाइहाल्यो बाइक, अर्कोले स्टन्ट देखाइहाल्यो बाइकको। यो मजा आउने भयो। अति रमाइलो रहेछ कि उदेम। यो ठाउँसम्म चाहिँ म अस्ति आउन चाहिँ खोजेको थिएँ, तर अलिकति यो तलतिरसम्म चाहिँ आयो, डर लाग्यो यो मासतिर आइपुग्न चाहिँ। तर आज आयो, आइपुग्यो, योभन्दा पनि मासतिर नै पुग्यो। मजा लाग्यो, रमाइलो लाग्यो, रमाइलो लाग्यो।
यो जतिको पिकअप चाहिँ यहाँ
बाइक त केटाहरूले कुदाउने होइन, उडाउने हो क्या, उडाउने पुरै हावामा, हावामा who हु गर्दै उडाउने हो नि।
जिन्दगी कटाउने हो।
बाइक उडाइन केटाहरूको मस्तीको छ। अब आज हामी यहाँबाट अब फर्कियो है।
सब चाहिँ बवाल छ।
अब यहाँबाट गएर तल खालीमा बेकरीमा निस्केर बेकरी थोरै खाइन्छ होला है, किन नखाउँ, बेकरी खाने हो, बेकरी टेस्ट गरौँ न, खानुभन्दा पनि टेस्ट है।
ओके छ त।
मिठो छ भने लिएर जाउँ ल, मिठो छैन भने टेस्ट गरौँ जाउँ ल है।
हो सही हो।
ल
मेरो मान्छे कुद्ने छैन रहेछ।
यो के उदियामा साह्रै रमाइलो ठाउँ हो यो। ल पहिला चाहिँ आलु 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 रोप्थ्यो अरे, त्यसले गर्दा यो नयाँ वर्ष अब दसैँ तिहारको टाइम अक्टोबर सिजनमा तिम्रो त ट्रेकिङ भइहाल्छ, नत्र त अक्टोबर सिजनमा ठ्याक्कै आउँदा पनि रमाइलो हुन्थ्यो।
पछि पिकनिक आउनुपर्छ होइन नयाँ वर्षमा। हो
तर नयाँ वर्षमा चाहिँ अति रमाइलो, यो सबै हरियालीहरू पनि हुने, गुराँस पनि फुल्ने, तर गुराँसको रुख अलिक यतातिर नहुँदो रहेछ है, अलिक मासतिर जानु पर्दो रहेछ।
गुराँस पनि फुल्ने होइन।
अब भोलि पर्सि कहिले मिलाएर भएन भने हामी माथि टुरिज्म सेल्टर चाहिँ जाउँ न।
ए मेथी घर हुने ठाउँमा
यो तेलमा यो तेल उता ए यही बाटो आउने, अनि यताबाट उता खुस्कुम निस्केर कि उद्यम हुँदै जाने ठाउँ रमाइलो छ माथि रे।
ल
अब म पनि पुगेको छु, कि उद्यम चाहिँ पुगेको छु, त्यहाँदेखि कि उद्यम कुदेमसम्म चाहिँ पुगेको छु, कुदेमदेखि चाहिँ ऊ गएको छैन, तर रमाइलो ठाउँ चाहिँ छ अति नै भन्छ। है ल आजलाई यति हो ल।
ल त अब हामी फर्किन्छौँ। अब चाहिँ भिडियो यतै इन्ड गर्नुपर्छ होला होइन, त्यो सेम बाटो के फर्काइरहनु।
ल है होला, अब यहाँदेखि उता भिडियो बन्दैन होला, त्यही हो ल। आजको हाम्रो भिडियो यति नै हो ल।
सेम कुरा के भनी भनी
बाई बाई ल, बाई ल।
धन्यवाद। बाइकको नट खसेर हाम्रो प्रदीप सरकारले चाहिँ आफ्नो ज्याकेटको नयाँ ज्याकेटको डोरी चुटाउँदै हुनुहुन्छ।
यसरी निकाल्ने हो
माथि जोरेको नि हो।
ल, तानुमै भयो, मस्ती छ नि यस्तो कुराहरू त।
अब यहाँ चाहिँ मोटरघाटको ठ्याक्कै नट खसेर
विशेष गरी चाहिँ यो यस्तो भएर
नट हाल्नु पर्नेछ।
नट हाम्रो चाहिँ ग्यारेजमा चाहिँ फलामको पाउँछ नट, यता हाम्रो गाउँतिर चाहिँ लबरको।
यो नयाँ सिस्टम हो। त्यसलाई त्यो हो मेलाको मेरी गयो तिमी पछि
दुईटै दुलोमा हाल्दा चाहिँ ठिक होला,
दुइटैमा हाल न।
दुईपट्टि।
नट हाल्नु परेन क्या, यत्रो महँगी ज्याकेटको डोरी पनि निकाल्नु छ,
यस्तो जङ्गलमा आएर नट खसेर यहाँ ज्याकेटको डोरी काटेर हाल्नु पर्नेछ।
नटभन्दा महँगी परेन
बादल लागेर यता हिमालहरू देखिन्थ्यो, तर बादल लागेर एकदम केही पनि देखिँदैन।
होइन।
60 डिग्रीको ओह्रालो। रोक्नलाई उकालो लानुपर्ने। ए वान गियरमा छैन।